आमा, आमा, उठ्नुहोस्। तपाईँलाई के भयो आमा? तपाईँलाई धेरै गाह्रो भयो। के गर्नु, यो पैसाको दुनियाँमा पैसा नहुने जतिको त केही भ्यालु नै हुँदैन रहेछ। यो संसार मनले होइन रहेछ, धनले चल्दो रहेछ। आज मैले बल्ल थाहा पाएँ आमा। तपाईँलाई दुःख पर्दाखेरि तपाईँको आफ्ना छोराहरू तपाईँलाई भेट्न आएनन् है आमा। छर छिमेकी आफन्त सुद्धा आएनन् है आमा। मलाई कस्तो दुःख लागिरहेछ।
मसँग कसैलाई दिने धन सम्पत्ति केही छैन, त्यही भएर मलाई भेट्न आएनन् नि रसु।
पैसा नहुँदा सबैले हेप्दा रहेछन्। यो पैसा भन्ने चिज चाहिँ कमाउनै पर्दो रहेछ। आमा, तपाईँलाई के भयो? आमा उठ्नुहोस्। आमा, तपाईँलाई के भयो? तपाईँलाई कहाँ दुख्छ आमा? मलाई भन्नुहोस् त।
मलाई यो पेट पनि दुख्छ, टाउको पनि दुख्छ, छाती पनि दुख्छ। यो ढाड त झन् चलाउनै हुँदैन, झन् धेरै दुख्छ। मरौँला जस्तै लागिसक्यो रसु मलाई।
आमा, तपाईँ नरुनुहोस्। उता चोकमा गएर गाडी चढ्नुपर्छ, अनि त्यसपछि हस्पिटल आउँछ, अनि हस्पिटल गएर दबाई खानुपर्छ, अनि त्यसपछि ठिक भइहाल्छ नि आमा। तपाईँ नरुनुहोस् आमा। आमा उठेर हिँड्नुहोस्।
म उठेर हिँड्नै सक्दिनँ रसु, के गर्नु?
आमा, यो तपाईँले के भन्नुभएको? हिम्मत गर्नुहोस् आमा, हिम्मत गर्नु नै जित हो। आमा उठेर हिँड्नुहोस्।
म सक्दिनँ, म बुढीलाई धेरै रोगले च्यापेको छ, म सक्दिनँ रसु, म सक्दिनँ।
आमा, बिमारी भयो भन्दैमा लट्टै छाडेर बस्नुहुन्न नि, अस्पताल गएपछि ठिक भइहाल्छ नि आमा। आमा अब हिम्मत गरेर उठ्नुहोस् आमा। आमा उठ्नुहोस्, हात दिनुहोस् त अर्को।
मर्छु होला, काल आए जस्तो छ।
आमा तपाईँ त्यसो नभन्नुहोस्, हिम्मत गरेर उठ्नुहोस् आमा। तपाईँ
उठ्न खोजेको त होइन रसु, खै सकिन्न। म मर्छु होला रसु, अब म धेरै बाँच्दिनँ होला, मेरो काल आए जस्तो छ। म मरेँ भने तिमीले मलाई दागमती दिनु ल। तिमीले दागमती देऊ भने म स्वर्गै जान्छु होला। यही च्यान डाँडामा ल्याएर मलाई दागमती देऊ ल।
यो दुनियाँमा कोही बाँच्दैन आमा, सबैले समय आएपछि मर्नै पर्छ। यो प्रकृतिको नियम नै हो आमा। कोही चाँडा मर्छन्, कोही ढिला मर्छन्, यही एउटा त फरक छ नि आमा। तर पनि हामीले बाँच्ने आशा गुमाउनु हुन्न आमा, बाँच्नु नै हाम्रो जिन्दगी हो।
मैले भनिसकेँ रसु, मलाई अब बाँच्न पुगिसक्यो। मलाई बाँचेर यो पीडा बोक्नु छैन। मलाई मर्न पाए बरु मेरो दुःखै लुक्थ्यो, आनन्द हुन्थ्यो रसु।
आमा प्लिज तपाईँ मेरो अगाडि यस्तो कुरा नगर्नुहोस्। यो संसारमा सबैभन्दा ठुलो औषधि त हिम्मत नहार्नु नै हो। आमा हिम्मत नहारिकन अब उठ्नुहोस्, उठ्नुहोस् आमा। आमा हिम्मत नहारिकन उठ्नुहोस् अब।
रशु, तिमी स्कुल जानुपर्ने मान्छे, म बुढीको स्याहार गर्दै ठिक छ तिमीलाई। मलाई यत्रो माया गर्छौ, तिम्रो यो गुण यो ऋण मैले कहिल्यै तिर्न सक्दिनँ होला।
आमा उठ्नुहोस्।
रशु, मलाई प्यास लाग्यो,
ए हो र आमा,
ओठ मुख सबै घाँटी सबै सुकिसक्यो।
तपाईँलाई प्यास लाग्यो, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म तपाईँको लागि पानी लिएर आइहाल्छु ल। आमा बस्दै गर्नुहोस् ल। बुबा हेर्नुहोस् न, हाम्रो पल्लोपट्टि गीता आमा बिमारी हुनुहुन्छ, उहाँलाई कस्तो प्यास लागिरहेछ अरे। मलाई एक बोतल पानी दिनुहोस् न ल बुबा।
ए लाग्यो, प्यास लाग्यो, ल म पानी दिन्छु है त। ल ल
धन्यवाद बुबा, तपाईँले मलाई प्यास लागेको बेला पानी दिएकोमा तपाईँलाई भगवान्ले रक्षा गरून् बुबा।
ल ल ल ल ल लु पानी भयो।
ल ल बुबा, अहिले म गएको ल। अनिता कहाँ छस्? ए त्यहाँ हो, रोगमा आउँदैछु। ए मजा आइरहेछ।
किन दिलाएको त?
हेर्न, उहाँ बाबाले स्कुलकै बसमा जा विद्यालय भन्दै हुनुहुन्थ्यो, अनि मैले त नाइके बाबा साथीसँग एउटा काम छ, म हिँड्दै जान्छु भन्ने आएको।
मलाई भन्दा उहाँ बाबाले कारमा पुऱ्याइदिन्छु भन्दै हुनुहुन्थ्यो नि। म त कति दुनियाँभरि नाटक गरेर आइरहेको छु।
ए ल ल स्कुल जाऊ अब।
के को स्कुल जानु नि? आज पनि हामी स्कुल नजाने, फिल्म हेर्न जाने, फिल्म हेर्न नभए फन पार्क जाने, रेस्टुरेन्ट जाने, रिल्याक्स पारेर चिर तरिकाले बस्ने हो। अनि लेग पिस खाने हो, छोइला खाने हो, कचेला खाने हो, इन्जोय गर्ने हो। मरिलाहरू के छ र?
फेरि स्कुल नगएको नि 2-4 दिन भइसक्यो, म्याम सरले मार्छ त ओइ ममिता।
थुक्का, तेरो अलिकति पनि दिमाग छैन, बुद्धि छैन। म्याम म बिरामी परेर सिकिस्त परेको थिएँ, मलाई धेरै ज्वरो आएको थियो, नत्र भए म्याम मेरो घरमा अर्जेन्ट काम परेको थियो, त्यसैले म स्कुल आउन नभएको भन्न सक्दिनस्।
फेरि हामी यसरी स्कुल छोडी छोडी रेस्टुरेन्ट गएको र रिल्याक्स पारामा डेटिङ गएको। मेरो बाबुआमाले थाहा पायो भने त मार्छ त यार। तँलाई थाहा छ नि मेरो बाबाको रिस्क कस्तो छ भनेर।
त यो कुरामा टेन्सन नलिन, मसँग टेन्सनको दबाई छ, दबाई यो समात।
टेन्सनको दबाई पनि कहाँ कपाल कपालमा लुकाएर राख्छस् हौ।
अनि यस्तो चिज पनि मैले बोकेको छु भन्दै देखाउँदै हिँड्छ त। ला यो खाएपछि आनन्द आउँछ, त आधी खा म आधी खान्छु। मजा आयो।
खाने बित्तिकै कहाँ मजा आउँछ त, बिस्तारी मजा आउँछ। आफूलाई यहाँ कति टाउको दुखिरहेछ, अब ठिक हुन्छ।
सुन्न निकिता, मलाई अहिले 10,000को काम छ, त मलाई सापट्टि दिन्छस्?
म तँलाई दिइहाल्छु नि, सानोतिनो सम्झिस् मलाई। करोडपतिको छोरी यार, गच्चीभरि पैसा छ। मैले तँलाई अहिलेसम्म पैसा नदिएको छु। यहाँ हेर, 1000, 2000, 3000, 4000, 5500 छ। बाँकी भोलि मेरो बाउको पैसा चोरेर दिउँला तँलाई।
वाउ निकिता, यसरी नै मलाई दिनको हजार हजार दे, म तँलाई मजा दिन्छु मजा, अनि तँलाई जिन्दगी जिउन सिकाउँछु म।
पैसा जस्तो कुरा। साँच्ची नि गीता, यो पैसा भन्ने चिजलाई कसले बनायो होला है? यो छ जिन्दगी छ, नत्र यो छैन नि जिन्दगी नै छैन। कति पावर छ है यो कागजमा। ओ तेरो भिखारी साथी आउँदैछ रशु।
त्यो मेरो गरिब साथी हो, त्योसँग मैले दोस्ती तोडिसकेँ। त्यो आओस् कि नआओस् मलाई बाल छैन।
म त्यहाँ गएर त्यसलाई ठोकिदिउ त?
त ठोक कि नठोक मलाई के को मतलब।
निकिता, तेरो टाउकोमा दाउराले हानेर तँलाई मार्न खोज्दै त्यो रशु हामीलाई आँखा तरेर आँखा टेढो पारेर रिस देखाएर गई। आज त्यसलाई छोड्ने होइन, पाठ सिकाएरै आउनुपर्छ।
छोड्दे मनिता, त्यो मेरो गरिब साथी हो, कति सताउनु त्यसलाई।
त्यो छोड्ने भन्नुहुन्छ तर मार्ने पनि तेरो साथी हुन्छ। हिँड, आज त्यसलाई पाठ सिकाएर मात्रै हामी रिल्याक्स गर्न जान्छ है।
छोड्दे, त्यसलाई केही नगरौँ।
हिँड भनेको। रशु, के हो के त? घर बस्दा नि यही लुगा, स्कुल जाँदा नि यही लुगा, तेरो लुगा छैन?
यो मगन त्यसलाई मैले एउटा कुर्ता सुरा दिएको थिएँ, यो नि पचेन त्यसलाई।
त मेरो घर आइज, यति धेरै लुगा छ पुरानो, त्यही लिएर जानु भाँडा माझेर।
म कसैको घरमा आएर भाँडा पनि माझ्दिनँ र तिमीहरू जस्तोको लुगा पनि लगाउँदिनँ। छाड मेरो बाटो।
कहाँ जाने बाबुलाई कस्तो प्यास लागिरहेको छ, पानी दे त।
खै खै, गीतामा पानी नखाएर प्यासले मर्न आँटिरहेको छ। यो पानी म गीता आमालाई लगिदिन आँटिरहेको छु।
ए, थाक, हामी भनेको मान्दिनस् त, पानी दे भनेको सुन्दिनस्? सुन्दिनस्? के भने? थाक। नानी गीता खा। पानी। नानी गीता पानी खा। तेरो तँलाई मार्न खोजेको अरे। खा पानी। अब बल्ल जाने हामी पस मार्न। The nice dress.
झन् गीता आमाको लागि पानी लगिदिन आँटेको, ती राक्षसीहरूले पानी खाएर सबै आधी पानी चाहिँ पहिला फ्याँकिदिए। आमा, पानी त कति थोरै रहेछ, यो पानी खानु ल। डाक्टर, हाम्रो गीता आमाको त छोराहरू त छन् नि, तर छोराहरूले त्यो गीता आमालाई हेर्दा पनि हेर्दैनन्।
त्यो साँच्ची गीता आमालाई के भएको रहेछ त भन्नुहोस् त।
गीता आमालाई धेरै थरीको रोग रहेछ नानी, सुगर, प्रेसर, किडनी खराब, मुटु मृगौला नि बिग्रिएको छ। के के हो के के हो भनी साध्यै छैन रोग, के को चाहिँ उपचार गर्ने?
डाक्टर, गीता आमा ठिक हुनुहुन्न अब?
ठिक त हुनुहुन्छ नानी, तर धेरै पैसा लाग्छ।
कति लाग्छ र डाक्टर?
त्यस्तै 30-35 लाख लाग्छ होला नानी, तर यहाँ उपचार हुँदैन, उसलाई काठमाडौँ लानुपर्छ ठुलो अस्पतालमा। यो आमामा धेरै बाँच्दैन होला, धेरै थरीको रोग छ, उपचार गर्नु व्यर्थै हुन्छ। यदि उपचारै गर्ने हो भने काठमाडौँ लानुपर्छ ठुलो अस्पतालमा, पैसा धेरै लाग्छ, नत्र यसै मर्छ बुढी।
डाक्टर, यो कुरा चाहिँ आमालाई नभनिदिनु ल, फेरि उहाँ आमा टेन्सन लिनुहुन्छ। झन् कति थरीको रोग लागेको छ, टेन्सन लिनुभयो भने त उहाँ जिउँदै मर्नुहुन्छ। प्लिज डाक्टर नभनिदिनु ल। अनि यो आमाको दबाई हो?
यो दबाई आमाको हो, यहाँ दबाई लेखिदिएको छु, टाइम टाइममा खाना दिनु है।
हस् डाक्टर।
लो दबाई लेखिदिएको छु, दबाई लगाएर टाइम टाइममा खाना दिनु। पैसा पनि 10,000 भएको छ, त्यो तिरेर जानु है नानी।
डाक्टर, मसँग त अहिले पैसा छैन, मेरो बाबा आएर तिर्दिनुहुन्छ नि ल डाक्टर।
तिम्रो बाबा, ए ल ल, तिम्रो बाबा मुलङ्खरे हो?
अँ
ए ल ल ल, अब घर जानु सक्छौ, आमा लिएर जाऊ ल।
हस्।
ल आमा अक्सिजनसम्म फालिसक्नु भएको छ, अब तपाईँ घर जान सक्नुहुन्छ। बिस्तारै उठ्नुहोस् त। दबाई लेखिदिएको छु, टाइम टाइममा खानु, खानेकुरा बेलामा खानु। ल बिस्तारै लिएर जाऊ है नानी, डिस्टर्ब गरिदिएको छ मैले। बुढी मान्छेहरू के गर्नु, यस्तै हो।
आमा, तपाईँलाई केही भएको रहेन रहेछ नि। डाक्टरले दबाई दिनु भएको छ, त्यो दबाई खानुहोस् अनि ठिक भइहाल्छ नि। केही भएको रहेन रहेछ तपाईँलाई, दबाई खाएपछि ठिक हुन्छ रे डाक्टरले भन्नुभएको मलाई।
मलाई थाहा छ रशु, मेरो कुनै पनि अङ्गले काम गर्दैन, म कुनै बेला पनि मर्न सक्छु।
दुनियाँ कुरा मनमा नखेलाउनुहोस् आमा, सबै कुरा ठिक हुन्छ।
म जिउँदो हुँदा कुनै छोरा पनि मलाई भेट्न आएनन्, म मरेपछि त आउँछ होला नि है रशु।
आमा, तपाईँ टेन्सन नलिनु, सबै ठिक हुन्छ। म अहिले घर पुगेर आइहाल्छु ल बाबालाई भेटेर। यो झोला यहाँ छ ल आमा, म गएको। मैले निकिताको टाउकोमा दाउराले हानेको भिडियो डिलिट गरिदिन्छु, नत्र त मलाई गाह्रो पर्छ। अब म डिलिट गरिदिन्छु। एकछिन, तिमीहरूले मेरो मोबाइल चोरेको मलाई थाहा थियो कि तिमीहरूले मेरो मोबाइल चोरेको भनेर। दे मेरो मोबाइल, दिन के गर्छस्? ए, तैँले मेरो मोबाइल दिनस् भने म तेरो हड्डी निकालेर डन्डी खोल्छु। दे मेरो मोबाइल, दिन भने। ए, त तिमीसँग नि खोज्ने, निकिताको जस्तै दाउराले हान नपरोस् नि तँलाई पनि। लु लु, हान त, हान त।
तिमीहरूले मेरो मोबाइल चोरेको होइन? अब हेर्दै जा तिमीहरूको हालत के हुन्छ। सुन, त्यो निकितालाई भिडियो देखाइस् भने म तँलाई छाड्दिन, साँच्ची भन्दैछु नि। त्यो मोबाइल मलाई दे।
म अहिले पछि फोन गर्छु के मेरो हिरो, म लुकी लुकी फोन गर्न आएको छु। एकछिन मेरो फोन आयो। अँ भन किर्नी। अब के गर्छस् त किर्नी? त्यो भिडियो हेमिनाले निकितालाई देखाइदियो भने तेरो हालत त पङ्चर हुन्छ त। ल ल मलाई आज 10,000 दे न, ल मलाई 10,000 को काम छ के, तेरो साथमा म छँदैछु नि। ल ल म आइहालेँ। ल छोड्दे किर्नी, छोड्दे छोड्दे। हेमिना, किर्नीले यदि निकिताको टाउकोमा हानेको भिडियो तैँले निकितालाई देखाइस् भने तेरो हालत बेहाल होला, बुझिराख।
यो हेमिना त्यो भिखारी रसुलाई सपोर्ट गर्दैछ क्या? हानिदिउ कि क्या हो?
हेमिना, त हाम्रो साथी भएर त्यो गरिब रसको किन सपोर्ट गर्छस्? छोड्दे त्यसलाई, चुप लाएर बस।
म किन चुप्प लाग्ने? रसु र निकिता बेस्ट फ्रेन्ड हुन्। आखिर तिमीहरूले छुट्याएर नै छाड्यो होइन तिनीहरूको दोस्ती? म सत्य सत्य निकितालाई कुरा भनेर तिनीहरूको दोस्ती मिलाइदिन्छु, बुझिस्?
हेर हेमिना, भनिदिएको छु, यदि तैँले यो भिडियो निकितालाई देखाइस् भने फेरि रसुलाई हानेर आरोप चाहिँ तँलाई लगाइदिन नपरोस्। तैँले चिनेको होलास् नि हामी कस्तो मान्छे हो भनेर भनिराख्न नपरोस्।
यदि तिमीहरूले नराम्रो काम गर्यो भने म गएर पुलिसलाई भनिदिन्छु, पुलिसलाई। के अरे पुलिसलाई गएर भनिदिन्छस् रे? मेरो अङ्कल पनि पुलिस हो, फेरि अङ्कललाई भनेर तँलाई डन्डै डन्डले हालेर जेलमा लग्नु पर्ला नि। बुझिराख यो कुरा। मैले किताबमा पढेको कानुन भन्दा माथि कोही हुँदैन रे। जसले गल्ती गर्छ त्यसलाई सजाय मिल्छ रे। तिमी दुइटाले पनि गल्ती गरेका छौ नि, तिमी दुइटाले पनि सजाय मिल्छ, बुझ्यौ?
सुन हेमिना, पैसाको अगाडि कसैको बाउको केही लाग्दैन, त्यही भएर त यसमा चुप लागेर बस्नु नै तेरो भलाइ छ। त्यही भएर त यसमा चुप लागेर बस, बुझिस्?
यदि तैँले यो कुरा भनिस् भने चप्पल खोलेर हान्दिनँ, म दाउराले चाहिँ हान्छु, बुझिराख यो कुरा। किन्नी डन हो, किन्नी डन। जाम हेमिना। इस भएछ त किन्नी डन, म चुप्प लाएर बस्दिनँ। अलि राम्रो थिच, पैसा दिन्छु नि फेरि। ल अलि राम्रो थिच। ल यो पनि राम्रो थिच्ने, पैसा दिएको छु। अलि मजाले थिच न, म चाहिँ आएन। के भयो? तँ यो किर्नीसँग आँखा यहीँ बस, योसँग मेरो एकछिन काम छ, आइज हिँड। ओइ, त्यसले इङ्ग्लिसमा के भनेको मैले त बुझ्दै बुझिनँ।
त्यसले तपाईँलाई इङ्ग्लिसमा काट्छु मार्छु भनेको।
ए हो र, जाम हिँड। के अरे, तैँले मलाई काट्छु मार्छु भनिरे? पक, आज तेरो दबाई नगरिकन भएन। छ्! किन यो तैँले के भनेको? मैले तँलाई काट्छु मार्छु त भनेको होइन, मैले बस भनेको, तँ आफ्नो बाटो जा, धेरै मलाई नरिस उता पो भनेको हो त। किर्नी, त पढाइमा धेरै कमजोर रहेछस्। जब बोर्डिङ स्कुल पढेर जब सिम्पल इङ्ग्लिस पनि बुझ्दैनस् है। के अरे, तैँले मलाई हेपेको? पक, म तेरो हालत के गर्छु। ओइ निशा, म तँलाई 100 रुपियाँ दिन्छु, तँ यसलाई लात हानेर पठा।
हुन्छ बोस, म पैसाको लागि जे पनि गर्न तयार छु।
देखिस् पैसाको पावर।
जा।
ल, जसले जे भने पनि, जसले जे गरे पनि मलाई केहीको मतलब छैन। बस मलाई एउटा कुराको मतलब छ, धनी कसरी बन्ने र पैसा कसरी कमाउने, दुखी गरिबलाई कसरी सहयोग गर्ने।
तिमीहरू गरिब पैसामा मर्छौ, म तिमीहरूलाई पैसामा मर्न दिँदिन। ला
धन्यवाद हजुर।
ला
धन्यवाद हजुर।
ला,
धन्यवाद हजुर।
मलाई त थोरै भयो नि हजुर।
चुप, जति छ त्यति राख, नत्र कामबाट निकाल्दिन नपरोस्। मोबाइल दे, म एकजनालाई फोन गर्छु, तिमीहरू आफ्नो काम गर, बुझ्यौ? हेलो ममिता, म यो के सुन्दैछु? तिमीले मेरो टाउकोमा पछाडिबाट दाउराले हानेको। यदि यो कुरा साँचो हो भने म त्यो किर्नीलाई छाड्दिन, भ्यागुता पछाडि जस्तो पछाड्छु त्यसलाई।
के गरेको, के गरेको?
तपाईँले मम्मीलाई के भन्नुभएको थियो? मैले सुनिरहेको थिएँ।
तेरो यो पेटमा फेरि छोरीले बास गर्यो होइन? मार्दे छोरीलाई, मलाई चाहिँदैन छोरी छोरी, मलाई छोरा चाहिन्छ छोरा।
बरु यो आमा मर्न सक्छ, यो गर्भमा भएको बच्चा मर्दिन।
त्यसो मलाई डिभोर्स they.
ल तँलाई म डिभोर्सै दिन्छु म। ढुक्क त हुन्छ मलाई पनि।
बाबा छोरी भनेर हेप्ने हँ? के छोरीले चाहिँ बाँच्न नपाउनु, हाँस्न नपाउनु हँ? पेटमा छोरी छ भन्ने बित्तिकै त्यसलाई फ्यालिदिइहाल्ने, त्यसलाई मारिदिइहाल्ने हँ? तपाईँले अहिलेसम्म छोरा भएर चाहिँ के गर्नुभयो भन्नु मलाई।
I am so sorry छोरी, मलाई माफ गरिदियो। मलाई तिमी जस्तै छोरी चाहिन्छ। म अब भेदभाव गर्दिनँ छोरा र छोरीमा।